सन्तोषको इन रिजर्भमा गयो। अहिले 7 बजे बेनीबाट लेकफाट गएर लेकफाटबाट यता आउने।
यो हुइलर नि।
प्रक्रिया प्रक्रिया पुरा गर्ने।
पुरा गर न।
अलि टाउको यता पेले पो टाँसिन्छ गरे।
कन्या त दिनु पाँचचोटि हो करे।
पैसा सँगै दिनु।
ए हिजोको 5
भनेको मान्ने है।
पाँचचोटि हुनु पर्यो कि
तिनचोटि बोला नि त।
माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। हो आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
लान पर्यो।
पसलको चाबी हाल्नु
जेब्रा र
झोला उसको खै कान्छी बहिनी कान्छी आन्टीलाई नि बोलाउँछ।
होइन, लगाइदिने हामीले नि।
लगाइदिए मलाई के
आफूभन्दा मान्ने मान्छेले लगाइदिने हो क्या साइड।
लाउने
म लाग्दैछ।
अलिअलि
रुमाल लिपस्टिक।
रुमाल।
सबैले लगाइदिनु पर्ने हुने त आमाले लगाइदियो हुने गरी टिका। भयो भयो।
प्लास्टिक छ, प्लास्टिक। मैले टिका लगाइदिएको छैन।
खै दिदीलाई
केटीहरू खै।
पर्दैन, जाडो भएछ। ल।
अनि बेनी त भयो।
खै टिका भयो, लगाइदिइहालौँ। खै के
सुजुलाई भनिदिए सुजुलाई।
यस्तो केटाहरूलाई र बुढापाकालाई अनि गाडी चलाउने अब बेहुलालाई हिँडाउने होला।
बेहुलालाई चाहिँ अघि ल्याएर हिँड्नु।
दिन्न गाली गर्छ।
बेनीसम्म मात्र हुने हो।
उ त।
आज।
यो माला
ताली।
ओ थपरी मार, ताली बजा, ताली ताली ताली।
खै ताली बजाएन, अहिले बजाउँदैन के अरे?
अलिक
ल ल, लगाइदियो लगाइदियो, के फरक पर्छ?
अलिक छिटो बजाऊ क्या।
क्यामेराम्यान।
सानोलाई सानै, लामोलाई लामै छ।
यता लगाइदिउँ त।
उताको।
म त धेरै ठुलो छु करे, मलाई त ठुलो चाहिन्छ।
मलाई राम्रो भयो।
जाम जाम मोबाइल।
चस्मा कसले फालेछ यहाँ फेरि?
भान्जाको होला।
हिँड्ने हिँड्ने बेटा।
बाबु रिदम।
ल आइज त, आइज।
ल।
नानी।
छ अहिले।
के छ तपाईँहरूको चलन?
हाम्रो समय त
रिबन काटिहाल्ने मामले कसो के हो तपाईँले भन्नुहोस्, तपाईँहरूको चलन।
यो नि दिनु, यो जम्मै दिनु न,
ठाउँहरूको नाम सबै लेख्नु
अहिले लेखौँ ल, नाति हामी लेख्छौँ।
नातिनी उहाँले माउनु अनि त्यो काटिदिनु। रिबन काट्नु।
ल कान्छ रिबन काट्नु।
ल
ल ताली।
यतै बसेर
यतै बस्नु छ हजुरआमा, तपाईँ यतै आउनुहुन्छ, यतै आउनुहुन्छ अनि
ल कान्छ अगाडि
यो पनि उहाँले हातमा लाउँछु। टोपिया नलाउनु है माथि।
ल विद्यालय यो समाउने, यो करुवा समाउने, ल तैँले यो समाउने, यो पनि समाउने, यो पनि दुईवटा परि। ल जा त अगाडि जा।
उहाँलाई टिका लगाइदिनु।
टिका लगाइदिनु, टिका लगाइदिनु।
ल ल आइज।
मुटुको ताकी कुरा ज्यानै सुम्पिसके। प्यारो यो जिन्दगानी तिमीलाई नै अर्पिसके। मुटुको ताकी कुरा ज्यानै सुम्पिसके। प्यारो यो जिन्दगानी
साथी महिलाको म खोज्छु किन आत्तिनु पर्यो? ल अब तपाईँले हात फेरि थाप्नुहुन्छ। दुईटा हात। यसो सिकाउने मान्छे नि हुनु पर्यो का? जस्तै स्वामीका पत्र कोरोना सर्दैन सर उपसं स्वाहा। यज्ञोपवीतं परमं पवित्रं प्रजापति यद सहजं पुरस्तात् आयुर्यं मग्नं प्रतिमुञ्च
एउटालाई खोजेर लगाएर केटाकेटीलाई लगाएर भइहाल्यो।
ओम नमः स्वस्ति सुरेश्वर इन्द्रो देवभूमि वायु स्वस्ति स्वस्ति हस्तमेव च एकैपटक भयो भने ल। अब अगरबत्ती बाल्नु है
ठिक
हृदय स्कन्द कानमा शिरसि पादयो जानु उदरे अष्टाङ्ग अर्घ उच्यते।
त्यो हतियार नि त्यहीँ
थोरै
त्यो
फेरि नाभौ हस्ते हृदय तथा स्कन्द शिरसि पादयो जानरो उदरे शिरसि पादयो चैव अष्टाङ्गो अर्घ उच्यते। राख्नु त्यहाँ। फेरि हातमा फुल लाभा लिनुहोस्। आगदोषी नमस्ते अथ परं प्रणीते बलभद्र वै देवाय दशग्रहस्य होमं प्रेषन्ते यस्मा एतं वरगुं समर्पयन्ति एवं पदे पदे। त्यो पनि भयो त्यहीँ राख्नु। पर्जन्यो भरेखत फलभत्यो न ओखदय। ल यही बेलामा यस्तो लाभा अक्षता फाल्ने चलन छ त्यो होइन, पहिला जल हातमा लिनु त हाम्रो पालामा थिएन। ल ओम स्वस्ति न इन्द्र मङ्गल मूर्तये नमः। जल फाल्नुहोस् लाभा मङ्गल मूर्तये नमः। ल ल अब छाता निकालौँ, बिहान भयो भयो छाता बन्द गरौँ।
छाता बन्द गरिदिउँ।
कपडा निकाल। ल ल यहाँ बस्नु अहिले उता मिलाउँला।
कसले लगेर आउँछ बिहान कति हो तपाईँहरूको रेट कि होइन?
होइन होइन यसलाई परिमार्जन गरौँ। ल तपाईँ बस्नु एकछिन। ल
अहिले चप्पल दिनुहोस् आफ्नो
ल फुल नमः।
ल ल मिनुले नि, ल उतालाई नि खुवाउ तिमीले नि समाउ एकैचोटि।
हुँदैछ यो हो नि तरिका।
नेतृत्व एकैचोटि सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। गणेशजीमा राखेर कोटि नमस्कार। ओम निर्विघ्नमस्तु महामङ्गलमूर्तये नमः महागणाधिपतये नमः।
अरे
अलिअलि भन्नुभयो भने भयो।
बढाएर दिनु पऱ्यो होइन, पैसा बढाएर
यो सामान
जस्तो
त्यहाँ कुर्तीको ब्यालेन्स मिलाइनु त।
सुन्छु म त झुटो हो
ल भन्नु पहिला बाँकी फुट्छ नि, बायाँ खुट्टा पखाल्नु पच्चिस मजाले बगाएर
त्यो होइन यो सानो उमेर म तिम्रै छोरी मलाई
खै छाता म यहाँ थिएन सुरुमा।
खास भनेको परिचय हो है हाम्रो सिस्टममा। पाउ पखाल्दा परिचय होइन, टिका लगाएर दिन्छ परिचय पनि होइन।
रेशमको पनि एक बिच आफ्नो त।
आइज।
आउने र।
ल सिरा
होइन होइन चिल्लो अहिले होइन, पहिला 7 वर्ष हुनु फुर्तो फुर्तो हो,
सिरा लाउनु पहिला। ल हात धुनु तपाईँ। ल टिका लगाइदिनु।
कपडा नि बिग्रन्छ नि त, टिका नि थोरै यो फेरि टुक्क।
ल भान्जीलाई होइन होइन, उहाँ गुरुले अब भन्नुभयो, हामीले यता गरिदिउँ पहिला, अब यतैबाट गरौँ।
पहिला उता लाने
हो त्यही पहिला
पहिला हामीले यताबाट गरिदिउँ। ल ल, त पण्डितले मान्नु भनेको। ल उहाँ अनि ज्वाइँलाई होइन, उहाँले तिनीमा हात यहाँ पर्दैन।
अर्को
ल
छोरी ज्वाइँ क्या
उसलाई थाहा होला नि।
ज्वाइँ छोरी
ज्वाइँ छोरी त अहिले पछि भन्नु होला
हामीले ल हात धुनुहोस् पहिला। ल छोरीलाई नातिनीलाई
अँ
ल ल आमा ल निक्लिनु।
के अरे?
हात हात जुठो हात त हुन्न नि त टिका फेरि जुठो हुन्छ मजाले।
न त कम पऱ्यो गरेर ठिक छ, झाट लाग्ने मात्रै हो, नभए फुल पनि त्यसले गर्न सकिन्छ यो अवस्थामा।
ल हात टिके लगाएको जुठो हुनु।
यो भिडियोहरूलाई मामा साँच्चै तपाईँको तल स्केच गर्नु।
तपाईँ कता हुनुहुँदैछ अनि आँखाले
हजुर।
ल ठिकै छ, केही ल हात
माथि थिएँ, यहीँ थिएँ,
गुप्तवास
पास पाइने आज।
कान्छी हजुर त्यो साडी
हामी होइन कडा उतै आउँछ।
हाम्रो बिहान हेर त यसको बिहा ज्ञान झर्किएको
लास्टमा रहेछ।
लोट्न पाइन्न, लोट्न पाइन्न।
अरू त अलि सानो धेरै लामो हाल्छ क्या पर्दा।
दाजुभाइको
भिडियो हान्ने क्या मामा, पठाइदिनु। भिडियो हान्दा आमा सबैको आउँछ, उस गऱ्यो फुल हुन्छ।
आऊ त आउँछु
गोडा
जति भयो नि हुन्छ।
तिमी
ए बेली मोहरा फारममा
अङ्कल आन्टी ए बुहारी बुहारी हुनुहुन्छ।
मेरो छोरा बुहारी अनि टिका लगाइदिए।
अलि टन्न खानु।
पेट अगाउनु फेरि खानु।
बेलुकासम्म खानु नपरोस् न खानु। घुड्की बेलाएर गिलास
अल्छी त नि अर्को दसैँमा लाउनु नपर्ने गरेर लाउनु।
गिलास मगाइ सब ठिकठाक भएर यहाँ नभए त गाह्रो परिहाल्छ नि।
गाह्रो पर्छ नि।
पर्खाले पानी दियो।
खोज्दै त्यही छ।
त्यही भएर तिन चार पटक हेर्नुपर्छ।
छाम्दा छाम्दा खस्ला नि फेरि।
पहिले हेर्नु।
ओहो,
त्यही हातमा ज्वाइँ छोरीलाई लगाइदियो।
शनिमा कोही हाँस्छ नि त, यहाँ चाहिँ आफै गरेर बस्ने भने
हिँड्नु र।
4 बजे त बन्द हुन्छ अरे।
गोडा धुनु नि पहिला। ल सिरा लाउनु तिमी।
यो तिमीहरू सबैको यस्तो, म पनि बस्ने के काम र
ल टिका लगाइदिनु। एउटा हातले गर्नु कि दाहिने हातले?
लगातार एउटा क्लिप गराइदिनु।
दाहिने ल दाहिने हातले।
भिडियो भिडियो अगाडिको
हाम्रो कुलराज सर कता गयो?
अलि छिटछिटो गर्नु है, छिटछिटो गर्नु, गाडो खोल्नु है, छिटछिटो गर्नु।
ल सिरा लाउनु।
गर्दै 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 भिडियो गर्दै नि त।
ल एउटा दाहिने हातले टिका लगाइदिनु,
कसरी लाग्छ नमस्कार।
टिका लाउन त पिएचडी गरेछन् क्या हो।
नमस्कार गर्दै गर्दै लाउँछ त टिका नि डल्लो।
यस्तो हो क्या, सबै आएछ त।
अनि घोचला जस्तो क्या।
भन्ने क्या के भन्ने
काम छ ल हुन्छ है त।
ओहो, हजुर अरू मलाई ल यति भएपछि एउटा छोटो मिठो आयो। हाम्रो त सब डिलिट गरेर नि भिडियो बनाइदिएको हो सबै। तपाईँले ढोकछोक गरेको, नमस्कार गरेको बवाल छ। ल
काकालाई
सरी है।
टिका टिकै गरेर तपाईँले कम भयो त।
यसरी हात ढोका पुऱ्याउनुहोस् माइजू।
हजुरआमा फेरि।
यसरी हात ढोका पुऱ्याउनुहोस् माइजू।
मैले चाहिँ
लाउने होला
होइन, उल्टो नै यो पहिला हामीले कन्यादान दिइसकेपछि बल्ल उहाँ मुख देखाउने बेला अब उहाँहरूले छोरालाई लाएर बुहारीलाई लाउँछन् होला, लाउनुहुन्छ होला क्या उहाँ।
किनाउने काम पनि गर्नु होला है।
कहाँ जा त फेरि रोएर। सुनिता घर गएर राख्यौ, जाऊ न मासेर खाना खान जाऊ। ल खोज्दा खोज्दै यो रोमा आइनन् दिनु त नि कस्तो मानेका अहिले फेरि खाना पठाइदिन्छु रोमालाई।
ए खानु
ल खाएर आऊ
बनाएर अहिले खाने।
टाउका घाम भयो क्या का होइन।
खाऊ।
अर्को घुमै
जो भए पनि हुन्छ।
तपाईँले दाहिने हातमा जल साट्नु। प्रजापति उत्तरी परिधापने विनियोग जल छोडिदिनु। अहिले पछि नै सुविधा। अब दुलालाई दिने श्रीपाउ।
माथिको टुप्पोमा गएर आउने कि म चाहिँ जाउँ।
ल एउटा।
ल यहाँ जानुहोस्, त्यहाँ गएर हातमा जल लिनु। परिधास यति अथर्वण ऋग्भुक्त देवता पङ्क्ति छन्द अन्तरीय परिधापने विनियोग। जल छोडिदिनु, टोपी निकाल्नु हुन्छ ल ठिक छ, झोला साट्नु। अनि ज्वाइँले हातमा जल लिनु त यसो सह बेता ऋषि
निकालिदिनु। त्यो निकालेर लगाउनु,
निकाल्यो नयाँ लाउने भनेको छ क्या।
नयाँ लगाउने हो त्यो नि।
एकछिन लगाउने त्यस पछाडि
त्यो पछाडि अलि मिलाइदिने, ज्वाइँले च्याट्ट पार्नु पऱ्यो नि।
अब हामीले लगाइदिएको त आफ्नो पुतली बनाउनुहोस्।
ल ल ल,
ल
हजुरले भन्नुभयो भने भयो क्या। 2 3 4 5 6 7 8 9 10 पैसा जस्तो कुरो गनेर राख्नु। उहाँ दुईजनाको कुरा हो ल। गाई सबै चढाउने भाव हो क्या, भाव जल त्यहाँ चढाउनु। यस्तो अर्घ पनि हाम्रो यहाँ नजिकै कजौरा छन् हो, फुलले अर्घ पनि चढाउनु, फुलले टाँठी नै पऱ्यो। यो सबै जीवन चक्र लीला यही हो। ट्याप्प ल अर्घ चढाउनुहोस्। अब अक्षता चन्दनले पूजा गर्नु। नमो गोभ्य श्रीमतेभ्य सौरभेव च नमो परमसुताभ्यः पवित्राभ्यो नमो नमः। जल घुमाउनु। यानि कानि पापानि जन्मान्तर के फुलले तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। त्यहाँ छोरी श्रीमलानु नस्तुन्ताय सहस्रमूर्ति सहस्रपादाक्षिशिरोर्बाहवे किलानी जल फुलले गाईको पुछर छुनुहोस्। त्यहाँ कुशलाई बाँधिएको छ। फेरि गाई खै भन्नु भने हाम्रो अप्ठ्यारो पर्छ। गाई त नि मानेको है, गाई त गोठा हुन्छन्। हजुर सिद्धस्तु
लिएर आउँनु भाइहरूले।
तपाईँ सापको के हुन्छ? प्रतिष्ठा छुट्टै पैसा साट्नु पर्छ फेरि उता। गाईको दशम छ, त्यही अनुसार अतिकृत ल्याउनुहोस् त यसो गर्नु। त्यहाँ त बढी लगन गराउनु गोचर अनुसार नै हुन्न। ल विवाहको पहिलो दोस्रो तेस्रो सबै साथी हुनुहुन्छ है फेरि। लगन भलो गरियो। ल अब यिनीहरूलाई हजुर हो, त्यही भएर त यो सिस्टम ठिक सिस्टम आयो अहिले।
भिडियो छ के गुरु? भिडियो छ के?
भिडियो।
सँगै दिन पाइएन निर्माया न्याउलीसँगै रुन्छ मेरो मन।
ल जोडी पार्यो है।
भरद्वाज ऋषिको पूजा ससे पदे भरद्वाज मुनिषड् बाबा यज्ञ रक्षाय सदा पूजयाम्यहं वसन्तेन ऋतुना देवा वसवस्त्रिविरं ससोहतं मुनीश्वरं दुर्वासा संसुबाबा सदा पूजयाम्यहं। ओम सप्तऋषयः वर्तिताः शरीरे दक्षिणाहरू पनि चढाइदिनुहोस्। समर्पयामि। तन्न तेहनाकं महिमानः सतन्त पूर्वे साध्याः सन्ति देवाः। त्यहाँ राखेर नमस्कार। हजुरलाई पोको पार्न सक्नुहुन्छ। अब कुललाई चढाएर खाने काम पनि गरौँ है त, माउरो खाने।
बिताउन सक्छौ र मायाले म बिनाको जीवन।
मकैको पैसा पहिला अनि गाई पनि डोराएर उचालेर दिनुहोस्। ल आगो फुल पनि ल्याएर यहीँ राख्नु। अब मसिनो दाउरा
मलाई गाडी
होइन गुरु, प्रक्रियाको जङ्गल जानु पऱ्यो नि होइन?
हजुर लगभग त्यही अल्फो अल्फो।
अरूलाई हिरा।
छोरीले सिसी निकालेर हातमा, दिदीको हातमा।
ओम अयमनं देवं वलियाग्निमयक्षतः सानो अर्यमा देवः प्रेतो मुञ्चमेतो महापदे स्वाहा। तपाईँको हातमा, उहाँको हातमा छोड्नु स्वाहा, तपाईँलाई हवन गर्नु। अनि फेरि राखिदिनु दिदीको हातमा तपाईँले। छाती छाती छुने है त। ओम वनुके हृदय ददामि मम चित्तमनु चित्तं ते अस्तु मम वाचं मे कमयः स्वाहा प्रजापति स्वाहा विनक्तु मह्यम्।
अहिले भयो चित्त बुझिसकेर गइसकेपछि फेरि उस्काएर पठाउनु त भएन क्या नानी।
हामीले केही उस्काएन, मैले त्यो
कहिले कहिले त उस्काएर त्यस्तो त हामीलाई चल्दैन।
20,000 पहिला यो 20 अनि हजार।
यसमा 3 थप्नु भन न।
20 फिर्ता रे 5 हाल्नु पर्यो।
एउटै साली त्यही भएर त 5 भनिरहेछ नि बिचरा, लास्टमा आएर 15 देखि
ऐनी चित्त बुझेर गइसकेपछि फेरि कसले उस्काएर पठाएको?
चित्त बुझ्या हो।
ऐनी चित्त नबुझे त ऐनी समाउने होइन। सार्ने नै होइन। तिन थप्ने र अब
25,000 भइसक्यो कि
नदे जुत्ता नदे, म किन्छु गएर बजार। एकपटक दिएर चित्त बुझिसकेपछि फेरि पनि उस्काउँदै पठाउँदै गर्ने त यो त मिल्दैन।
लास्टमा
यही भएर अहिले चित्त बुझेर दिएको जुत्ता दिँदैन पनि ठिक छ, बजारमा गएर किन्ने।
हो, मैले पनि त्यही भनेको छु ल साली। फेरि पछि भिनाजु आउँदाखेरि सालीले यसो गरी भन्ने हुन्छ।
भिनाको पैसाको तलब आएपछि फेरि
थपिदिनु 2000 थप्नु।
नदे नदे,
अहिले छोडिदिनु त, अहिले पछि मिल्छ कुरा।
1500को जुत्ता आउँछ अहिले।
राख्नु ल, नभए म करणको बिहा हाल्न लान्छु। यो चाहिँ ल ढुक्क ढुक्क, उहाँ छिटो अङ्गाउनु जानु।
20,000 दिए त मान्ने भयो कुरो, 20,000 दिए मान्ने भए, 20,000 दिए मान्छन्।
होइन, 20,000 होइन, 25,000 दिएको क्या।
अब त मान्छन्।
20मा 5 थपेर फेरि 1000 हालेको मिलेन।
हो त्यस्तो। ल अनि यस्तै बायाँ फेरि मिलाएर आदि गरेर लानु।
फेरि
युवा अरू यार ल ल।
अब के गर्नु पर्यो?
ल्याइदिन्छु कि यो रुमाल। छ अरे यहाँ। ल ढोक गर्नु।